नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी अगाडि बढेसँगै यति बेला विभिन्न कोणबाट बहस चलिराखेको छ। उक्त चीन भ्रमणको तयारीसँगै प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भारतीय सञ्चार माध्यमलाई दिएको एक अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको सम्बन्ध बिगारिराखेको र अर्कोतर्फ भारत विरुद्ध चाइना कार्डको खेल्ने प्रयास गरेको भन्ने आरोप लगाइसकेपछि अहिले एमाले त्यसको प्रतिवादमा उत्रिराखेको छ। अर्कोतर्फ एमाले देशभित्रै पनि अराजकता विरुद्ध भन्दै जागरण सभाको तयारीमा पनि लागिराखेको छ। आज हामी मुख्य गरी त एमालेको देशभित्रै अहिले उसले लिइराखेको नीति र उसको विदेश नीति र त्यसमा भइराखेका टीका टिप्पणी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
अब चाइना कार्ड खेल्न लाग्या हो एमाले, के हो
यो चाहिँ अब हाम्रो भनाइ, हाम्रा केही व्यक्तिहरूको भनाइ नै हुन्। हामीले कुनै देशको सँगको सम्बन्ध भने त हाम्रो पहिलादेखि स्थापित एउटा मान्यता छ, असंलग्न परराष्ट्र नीति, र त्यो मान्यता अनुसारै हामी अगाडि बढ्छौँ। र खास गरी नेपाल र चीन र नेपाल र भारत बिचको सम्बन्ध भने चाहिँ एउटा प्रगाढ एउटा चाहिँ छिमेकी र यति राम्रो सम्बन्ध छ कि दुई देश बिचमा कहीँ कतै एउटा देशको हितलाई खलल पुग्ने गरी अर्को देशलाई प्रयोग गर्ने नेपालको त्यो भूमिका पनि हुँदैन र नेपालले त्यसरी प्रयोग गर्नुपर्ने के आवश्यकता रहेर, किनभने चीन र भारत बिचको सम्बन्ध के हुन्छ त उनीहरूले तय गर्छन् नि, नेपालले तय गरिदिनुपर्छ र।
अहिले?
किनभने उनीहरूको बिचको सम्बन्ध, चीन त्यत्रो विशाल राष्ट्र छ, एउटा भनौँ न एक हिसाबले तपाईँ आर्थिक शक्ति सम्पन्न राष्ट्रको रूपमा अगाडि बढ्दैछ, भारतले पनि आफूलाई त्योतर्फ अगाडि बढ्दैछ, प्रगति गर्दैछ। अनि यी दुईटा राष्ट्रबिचको अन्तर्राष्ट्रिय सम्बन्ध, उनीहरूको बिचको सम्बन्ध उनीहरूले नै तय गर्छन्। तपाईँ हामी नेपाल बिचमा बसेर नेपालले उता यता कार्ड देखाएर यता कार्ड देखाएर तय गर्नुपर्ने विषय हो र त्यसैले यो बचकनापन के जस्तो नेताहरूले,
त्यसो भए चाहिँ माओवादी अध्यक्षले दिएको जुन अन्तर्वार्ता छ त्यहाँ
त्यही त नेता त्यतिको तहको नेतृत्वले एउटा बचकना प्रयोग गरेको हो, त्यस्तो शब्द प्रयोग गरेर वास्तवमा यसरी भोलि मुलुक उहाँले पनि चलाउनुपर्छ भने हिजो कुनै बेला उहाँ मुलुकमा प्रधानमन्त्री पनि हुनुभयो हो, होइन, पटक पटक प्रधानमन्त्री हुनुभयो हो। त्यसैले यस्तो तपाईँको चाहिँ मित्र राष्ट्रहरूसँगको विषयलाई लिएर यस्तो गैर जिम्मेवारपूर्ण भनाइराख्ने कुरा चाहिँ त्यो तहको लिडरसिपले त्यो त पटक्कै सुहाएन। उहाँले त तपाईँको चाहिँ त्यो त हाम्रो पार्टीले विज्ञप्ति नै जारी गरिसकेको छ कि त्यस्तो भनाइ फिर्ता लिनुपर्छ, त्यस्तो भन्नु हुँदैन। किनभने हामी त त्यही मैले भने कि मित्र राष्ट्र चीन र मित्र राष्ट्र भारत यो दुईटा बिचको सम्बन्ध, त्यो उनीहरू बिचको सम्बन्ध उनीहरूले नै तय गर्छ। नेपाल बिचमा बसेर एकदम कार्ड सो गरिरहनु पर्दैन क्या, यता रेड कार्ड यता ग्रिन कार्ड होइन, यता देखाइरहनै पर्दैन त।
त्यसो अहिले भारतसँगको सम्बन्ध चाहिँ प्रधानमन्त्रीमा केपी शर्मा ओली आइसकेपछिको स्थिति चाहिँ के हो? पूर्व प्रधानमन्त्रीले भने जस्तै अलि
के होइन उहाँलाई लाग्यो होला होइन, तर तपाईँको चाहिँ नेपालसँग नेपालको सरकारको सम्बन्ध अथवा को प्रधानमन्त्री भयो, कसले सरकार चलाउँदैछ, यसले मात्र तय हुँदैन परराष्ट्र सम्बन्ध भने।
अब सीमाको विवाद पनि निकाल्न सक्छ, पहिला समधुर थियो, अहिले चाहिँ
यो भनेको चाहिँ लामो एउटा चाहिँ होइन अभ्यासमा स्थापित हुने विषय हो। त्यसैले नेपाल र भारत बिचको सम्बन्ध भने त यति मतलब परापूर्वकालदेखि एउटा साँच्चै एउटा नजिकको छिमेकी होइन, एउटा एकअर्का पारस्परिक सहयोगमा आधारित छ होइन, एकले अर्कालाई पर्दाखेरि अब हामी सहयोग गर्छौँ र त्यति राम्रो सम्बन्धमा अब पूर्व प्रधानमन्त्रीज्यूले भने आफ्नो कार्ड देखाएर त्यो सम्बन्ध बिगार्नुपर्ने, अनि त्यो वास्तवमा हास्यास्पद कुरा भयो क्या, उहाँले त्यो प्रयोग गर्न मिलेन
अब अहिले आइराखेको अर्को त्यो विभिन्न कोणबाट विश्लेषण भइराखेको छ, त्यसैमध्येको चाहिँ यो भारत प्रधानमन्त्री भइसकेपछि त्यो निमन्त्रणा नआएको विषयलाई पनि र पहिलो यात्रा चाहिँ चीन, वैदेशिक यात्रा चाहिँ चीनबाट जुन भइराखेको छ यो विषयलाई लिएर पनि टीका टिप्पणी भइराखेको छ, यसमा पनि के हो?
होइन। जस्तो तपाईँको चाहिँ निमन्त्रणा गर्नुपर्ने होइन अथवा त्यहाँ के विषयलाई लिएर भन्ने हुन्छ नि त। त्यसैले अहिले सरकार चाहिँ के चाहन्छ भने हामी राजनीतिक सम्बन्ध मात्र कुरा होइन, हामी भारत र चीनसँग चाहिँ व्यापारिक साझेदारीको सम्बन्धको विकास गर्न चाहन्छौँ। किनभने दुईटा राष्ट्रसँगै एउटा विशाल राष्ट्र, दुई छिमेकी राष्ट्र छन्, उहाँहरूको मार्केट, नेपाल यत्रो सानो राष्ट्र चाहिँ उहाँहरूको मार्केट जस्तो भएको छ होइन।
यहाँ अब पुग नपुग 2.75 करोड, त्यसमा पनि लगभग अनुपस्थित जनसङ्ख्या भनौँ न 60-70 लाख मान्छे त नेपालमा अनुपस्थित जनसङ्ख्या हो होइन, नेपालभन्दा बाहिर छन्। भनेपछि नेपालको चाहिँ धन्नै एराउन्ड 2 करोड मान्छे होइन, त्यति मान्छेको लागि मार्केट चाहिँ कहाँ भन्दाखेरि अब चीन र भारतको मार्केट चाहिँ नेपाल। भनेपछि त्यत्रो तपाईँ 1.5 अरब जनसङ्ख्या भएको चाहिँ मुलुकहरू मार्केट त्यहाँ हुनुपर्ने हाम्रो मार्केट, तर उनीहरूको चाहिँ सामानको मार्केट चाहिँ हामी यति जब यति थोरै जनसङ्ख्या भएको चाहिँ उनीहरूको एउटा नगरको पनि जनसङ्ख्याभन्दा कम जनसङ्ख्या भएको चाहिँ उनीहरूको मार्केट भएको छ। त्यसैले हामीले चीन र भारतसँग यस्तो सम्बन्ध विकास गर्छौँ कि हामी के चाहिरहेका छौँ भन्दा हामी नेपालमा भएको उत्पादित सामग्रीहरू हामी दुईवटा देशबिचमा अहिले हामी राजनीतिक हिसाबले मात्र बढी सोच्यौँ के हामीले एउटा निमन्त्रणा आयो कि आएन, फलानुलाई स्वागत गर्दा कसरी गर्यो, फलानुको भ्रमण कतापट्टिबाट भयो, यस्ता अनावश्यक बहसमा हामी रुमल्यौँ के।
तर कुटनीतिमा त यी कुराहरूले पनि अर्थ राख्ने, त्यहीबाट चाहिँ कुन राष्ट्राध्यक्षलाई कति महत्त्व दियो भन्ने कुरा पनि निर्धारित हुने भन्ने खालको कुरा त आइराखेको हुन्छ नि।
होइन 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 यस्तो बहसमा होइन, यस्तो यस्तो अर्थमा हामी यस्तो नचाहिँदो बहसमा हामी बढी अल्झ्यौँ र हामीले हाम्रो नेपालको राजनीतिलाई दुईटै छिमेकी राष्ट्रको राजनीतिसँग जोडेर होइन उनीहरूको चाहिँ राष्ट्रले कस्तो चाहिँ होइन रेस्पोन्स गरिरहेछ भन्ने जस्तो कुरालाई लिएर हाम्रो देशको सरकार परिवर्तन हुने कुरा होइन।
त्यही त, जस्तो भारतसँगको प्रधानमन्त्रीको रूपमा उहाँ आइसकेपछि भारतसँगको चाहे त्यो लिम्पियाधुरा लिपुलेख र कालापानीको विषयमा होस्, उहाँले त्यसमा पनि केही कुराहरू राख्नुभयो, संसदमा पनि केही कुरा राख्नुभयो। पछि चाहिँ भारतसँगको यो इपिजीको प्रतिवेदनको विषयमा पनि त्यति बेला भारतले किन मान्न मानिराखे त्यो पनि अभिव्यक्ति आइराखेको देखिन्थ्यो। अहिले ती कुराहरू हुँदाहुँदै पनि नेपाल भारत बिचको धेरै कुराहरू छ, त्यो विषयमा चाहिँ समाधान त गर्नुपर्ने।
होइन, जस्तो तपाईँको चाहिँ नेपालमा जति बेला हामी सरकार
एयर रोडको विषयमा चाहिँ आइराखेको छ भारत अहिले पनि त्यो।
परिवर्तनको एउटा चाहिँ लहरमा थियौँ होइन, अब हामी सरकार परिवर्तन हुँदै थियो त्यति बेलै भारतमा लोकसभाको इलेक्सनको गर्मागर्मी थियो होइन। अब अहिले पनि विभिन्न प्रदेशहरूको अब यो बिचमा पनि तपाईँको चाहिँ केही प्रदेशहरूको चाहिँ चुनाव भयो, त्यो चाहिँ अरू प्रदेशहरूको चुनाव भइरहेको छ। यस कारणले त्यो बिजिनेसको कारणले गर्दाखेरि अब नेपालको प्रधानमन्त्रीलाई जुन तहबाट चाहिँ तपाईँको चाहिँ स्वागत गर्नुपर्ने हो त्यो पर्याप्तता समय नभएको पनि हुनसक्छ। मतलब यस्ता कुराहरूलाई हामी अनावश्यक तन्काएर होइन अनि त्यस पछाडि चाहिँ बहस बनाएर कन्फ्लिक्ट गर्न खोज्ने के, किन कन्फ्लिक्ट चाहिँ आयो भारत र चीनको बिचमा?
अब चीन
नेपालको त्यति राम्रो सम्बन्ध छ।
अब अहिले चीन यात्रामा जाँदै गर्दाखेरि मङ्सिर 17 गतेदेखि दुई तिनवटा विषय छ। एउटा त पहिलो बिआरआईको विषयमा के होला, त्यो 2017मै हस्ताक्षर भइसकेको, तर अब कार्यान्वयन योजनामा चाहिँ के होला कसो होला भन्ने छ। यो विषयमा चाहिँ के हुन्छ? कङ्ग्रेस अलि यसमा अनुदार जस्तो तपाईँहरू चाहिँ
हामी होइन, यो चाहिँ के हो भने हामीले वास्तवमा एमसिसीको अब फन्ड पनि लियौँ, बिआरआई पनि एउटा फन्ड हो होइन, एउटा चाइनिजहरूले चाहिँ उनीहरूले अगाडि बढाएको एउटा विकास परियोजना जस्तै हो। त्यसो हुँदाखेरि तपाईँको चाहिँ नेपालमा सबभन्दा पहिला त यहाँका पूर्वाधार कन्स्ट्रक्सन चाहिँ जरुरी छ। हामीले पूर्वाधारको क्षेत्रमा केही नगरेको होइन, प्रगति गर्दैछौँ, तर भन्या जस्तो फटाफट अलि हुन सकेन। जस्तो पूर्व पश्चिम राजमार्गहरू एकदम 4 लेनका 6 लेनका सडकहरू जरुरी छ। मध्य पहाड क्षेत्रका जुन हामीले मध्य पहाडी पुष्पलाल लोकमार्ग भन्यौँ त्यसलाई कम्प्लिट गर्नु छ। अझ एउटा हिमाली पर्यटन मार्गको एउटा अवधारणा छ हामीसँग, एमालेसँग। हामी दार्चुलादेखि ताप्लेजुङसम्म एउटा हिमाली पर्यटन मार्गको चाहिँ अवधारणा हामी बनाइरहेका छौँ। अब रेलमार्गकै कुरा छ। यसले कनेक्टिभिटीले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ बिस्तारै आर्थिक गतिविधि बढ्छ र आम नागरिकले उत्पादन गर्छ र उत्पादित सामग्रीलाई उसले छिटो बजारमा ल्याउन चाहिँ सजिलो हुन्छ कनेक्टिभिटीले, रोड कनेक्टिभिटीले
यसमा त त्यो अब त्यति धेरै आवश्यकता छ भन्ने कुरामा बहस भएन, तर चीनको त्यो बिआरआई अन्तर्गतका
हो। त्यस कारणले हामी चाहिँ भारत र चीनलाई के आग्रह गर्छौँ भने चीनको कुनै प्रोजेक्ट होला ल बिआरआई, भारतसँग पनि केही प्रोजेक्ट होला नेपाललाई सपोर्ट गर्ने ल एमसिसी अमेरिकनहरूको भयो। त हामी यस्ता चिजहरूलाई यहाँ हाम्रो राजनीतिक आधारमा हामी बहस गऱ्यौँ के यो चिजलाई मुलुक बनाउन कुनै बेला जस्तो भनौँ न माओ सेतुङले चीनमा चाहिँ तपाईँ क्रान्ति गर्दै गर्दा त्यो ताका अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले एक खालको कनेक्सनै नगर्ने खालको परिस्थिति थियो नि। जब देङ स्याओपिङ आइसक्नु भएपछि उहाँले चाहिँ होइन तपाईँको चाहिँ हामीले मुलुकको चाहिँ आर्थिक उन्नतिको लागि सहयोग लिनुपर्छ, वैदेशिक सहयोग भन्ने हो।
मेरो प्रश्न कहाँनिर भने जस्तो यहाँले
त्यसरी लिए पछाडि चीन जस्तो मुलुकले यति तीव्रतम आर्थिक विकासमा अगाडि बढ्यो। आज अमेरिका पनि ऋणमा छ, चीन पनि ऋणमा छ, तर पनि उनीहरूले आफ्नो आर्थिक समृद्धि, आफ्नो आर्थिक प्रगति, आफ्नो चाहिँ पूर्वाधार विकास तीव्रतम ढङ्गले गरेको छ।
अहिले त्यो कार्यान्वयन योजनामा हस्ताक्षर हुन्छ हुँदैन के छ, त्यसमा चाहिँ के छ?
त्यसैले हामी चाहिँ त्यसमा हामी जान चाहन्छौँ।
वास्तवमा हामी
होइन, तपाईँहरू जान चाहनुहुन्छ, नेपाल सरकारको अहिले प्रधानमन्त्री पनि केपी शर्मा ओली हुनुहुन्छ, तर त्यो बलियो जग सरकारको भनेको कङ्ग्रेसका नेताहरूले बारम्बार भन्ने कुरा के भने यो बीआरआई चाहिँ अहिलेकै अवस्थामा छलफल बिना यो ऋण भनेर ल्याउन सकिँदैन, अनुदानको रूपमा हो भने ठिक छ, त्यो बाहेक चाहिँ हामी अगाडि बढ्न सकिँदैन भन्ने कङ्ग्रेसी नेताहरूको भनाइ छ कि।
होइन हो ठिक छ। हामी मतलब म चाहिँ के देख्छु भने होइन यसमा धेरै बहस विवाद गर्नु जरुरी छैन। नेपाल जस्तो राष्ट्रलाई, नेपाल जतिको एउटा छिमेकी राष्ट्रलाई चीन वा भारत दुवै राष्ट्रले माया गर्छन्, होइन, माया नगर्नुपर्ने ठाउँमा छैन, हामी माया गर्छौँ। र म त के देख्छु भने ठिक छ, ऋणकै रूपमा हामीले स्वीकार गरेछ भने पनि केही वर्ष पछाडि निर्माण गरिसके पछाडि चीनलाई हामीले रिक्वेस्ट गर्न सक्छौँ, ल यो चाहिँ हामी ऋण तिरेर अनुदानमा बदलिदिनुहोस् भनेर एउटा पत्र काट्दा पनि त्यसले काम गर्छ जस्तो लाग्छ। किनभने नेपाललाई मैले भने नि यति सानो देश छ, एउटा जनसङ्ख्या छ, यसलाई एकदम मिचेर किचेर के चाहिँ प्राप्त गर्छ कि भारत र चीनले?
तपाईँहरूको जस्तै बुझाइ कङ्ग्रेसको देखिँदैन नि फेरि।
होइन, केही पनि प्राप्त गर्दैन नि।
होइन, कङ्ग्रेसले चाहिँ
तर जति नेपाललाई सहयोग गर्छ त्यति नै उनीहरूलाई फाइदा छ, राम्रो हुन्छ, होइन। त्यसो भएको कारणले तपाईँको चाहिँ मलाई लाग्छ यो यसमा धेरै राजनीतिक कोणबाट हेरेर बहस गरिरहनु जरुरी छैन।
यही कुरा चाहिँ कङ्ग्रेसी नेताहरूलाई तपाईँहरूले बुझाउन नसकेका कि उहाँहरूको फरक खालको कोण छ?
होइन, यस्तो नेपालको चाहिँ आर्थिक समृद्धिको हिसाबले मैले अघि नै भने पूर्वाधार कनेक्टिभिटीको निर्माणहरूको कुराहरू गर्दाखेरि वास्तवमा हिजो कुनै बेला रसियनहरूले, होइन, यद्यपि पञ्चायत सरकार थियो त्यति बेला, होइन, राजा महेन्द्रले शासन गर्दै थियो, त रसियनहरूले कम्युनिस्ट शासन हो नि त रसियनहरूमा, होइन, कम्युनिस्ट सरकारले तपाईँको चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्गको कन्सेप्ट उनीहरूले सहयोग नगरेको थियो भने आज तपाईँको चाहिँ पूर्व पश्चिम कनेक्टिभिटी त धेरै गाह्रो थियो नि, होइन। त्यति बेला बनाइदिएको कारणले आज महेन्द्र राजमार्ग भन्न पाछौँ नि, होइन। त्यसैले तपाईँको चाइनिजहरूले प्रयोग गरेर अब उनीहरूले चाहिँ सपोर्ट गरेर अर्नीको राजमार्ग हाम्रो चाहिँ काठमाडौँ टु कोदारीको चाहिँ बनाइदियो, होइन, त्यति बेलै बनाइदियो, होइन। त्यस कारणले तपाईँको चाहिँ हामी बिजुलीको कुरा गर्दै गर्दाखेरि सुनकोशी हाइड्रो पावर, होइन, त्यस उनीहरूले सपोर्ट गरे चाइनिजहरूले। त्यसैले तपाईँको चाहिँ अब त्यो यी पूर्वाधार नभएको थियो भने त हामी त तपाईँको चाहिँ अब पूर्वाधारको सुरुवात त त्यहाँबाट भयो नि। त्यसैले अहिले पनि चाइनिजहरूको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमै उनीहरूले बिआरआई भनेर तपाईँ एउटा पूर्वाधार निर्माणमा सबै देशहरूलाई सपोर्ट गर्ने, सहयोग गर्ने, ठिक छ, ऋणकै रूपमा लिएछ केही फरक परेन, अनुदान दिएछ धन्यवाद गरौँला, होइन, ऋणैको रूपमा दिएछ भने ऋण लिएर भए पनि हामीले हाम्रो पूर्वाधार, हाम्रो कनेक्टिभिटी सम्पन्न गरौँ र त्यति गरिसके पछाडि तपाईँको चाहिँ कुनै बेला एउटा स्टेजमा पुगेर चीन भ्रमणमा जाउँला अथवा चीनको राष्ट्रपति नेपालमा चाहिँ welcome गरौँला, नमस्कार गरौँला, यति चाहिँ अनुदानमा बदलिदिनुहोस् भनेर भनौँला।
यहाँले अहिलेको
म त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन। यो विषयमा धेरै राजनीतिक विषय चाहिँ रङ घोलेर बहस चलाइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
अब अहिलेको अवस्थामा चाहिँ तिन चारवटा उदाहरण म तपाईँलाई दिन चाहेँ। जस्तो संसदमै पनि नेपाली कङ्ग्रेसका परराष्ट्र मन्त्री भइसकेका, चाहे त्यो एनपी साउथकै कुरा गरौँ वा कङ्ग्रेसबाटै प्रतिनिधित्व गर्ने सांसदहरूले यो बीआरआई अन्तर्गत चाहिँ अनुदानको मात्रै कुरा र अर्को कुरा चाहिँ त्यो पोलिसी हार्मोनाइजेसनको कुरामा पनि सरकारलाई त्यति बेला प्रश्न पार्न भनिराखेको अवस्था थियो।
होइन, त्यसो भए एउटा कुरा होइन, मेरो ल ठिक छ, म
अर्को कुरा कङ्ग्रेसकै महामन्त्रीको कुरा सुन्यो भने उहाँले यही ओलीको सरकार आइसकेपछि पनि सार्वजनिक मञ्चबाट एकातर्फ चाइना चाहिँ नेपालका वामपन्थी शक्तिहरू मिल्नुपर्ने भन्ने खालको कुरा र अर्कोतर्फ चाहिँ फेरि राज्यसँग पनि यहाँका संवैधानिक अङ्गसँग सम्बन्ध राख्न, त्यो अलि मैले बुझ्न सकिराखेको छैन कङ्ग्रेस नेताको रूपमा भन्ने उहाँको अभिव्यक्ति।
त्यो त राजनीतिक स्वार्थ न हो।
परराष्ट्र मन्त्री आजको दिनमा परराष्ट्र मन्त्री नै रहनुभयो कि उहाँको कुरा सुन्यो भने चाहिँ अहिले यो विस्तृत छलफल गर्नुपर्ने छ, यसमा चाहिँ त्यति धेरै अगाडि आजको दिनमा एमसिसी जसरी त्यो छलफल भएर पारित भयो त्यही खालको छलफल चाहिँ यसमा पनि आवश्यक भन्ने खालको कोणबाट उहाँको अभिव्यक्ति। यसले हेर्दाखेरि त यदि तपाईँहरू बीआरआईमा अगाडि बढ्दै गर्दाखेरि त सरकार नै रहने कि नरहने भन्ने प्रश्न छ कि।
यहाँ एउटा चाहिँ के छ भने तपाईँको चाहिँ खास गरी आफ्नो निहित राजनीतिक स्वार्थ, पार्टीगत राजनीतिक स्वार्थलाई बजाएर अन्तर्राष्ट्रिय सम्बन्धमा घोल्नु हुँदैन। यहाँ त्यही त भयो, किनभने जस्तो तपाईँले जसको नाम लिनुभयो निहित पार्टीगत राजनीतिक स्वार्थ हो त्यो, होइन, उहाँहरूले जे जे अभिव्यक्ति दिइरहनु भएको छ राजनीतिक स्वार्थ हो। ठिक छ, राजनीतिक स्वार्थकै कुरा गर्ने हो भने त्यो तपाईँको चाहिँ कुनै देशबाट नेपालको पूर्वाधार नै त देश बनेन, विकास भएन, किन धारे हात लाउनु त नेताहरूलाई त्यसो भए, होइन। जस्तो एमसिसीकोमा हामी धेरै बहस गऱ्यौँ, जस्तो एमसिसीबाट हामीले जुन चाहिँ एउटा विद्युत ट्रान्समिसन लाइनको जुन कन्सेप्ट अगाडि बढाएको छौँ, यदि त्यो ट्रान्समिसन लाइन अब जुन पैसाले भए पनि बनाउनु छ, ट्रान्समिसन लाइन जरुरी छ भारतसँग जोड्ने, हामीले चाहिँ होइन तपाईँको चाहिँ ट्रान्समिसन लाइन आज गोरखपुर र मुजफ्फरपुर, तपाईँ मुजफ्फरपुर टु तपाईँको चाहिँ हाम्रो ढल्केबरको चाहिँ ट्रान्समिसन लाइन जोडिएको कारणले आज हामी लोड सेडिङ मुक्त छौँ। हामीले भारतबाट बिजुली किनेर मुक्त गरेका हौँ, यहाँको उत्पादनले गरेका होइनौँ।
त बर्खामा अब अहिले अलि राम्रो उत्पादन भएको छ, बर्खामा अलि सरप्लस पनि हुन्छ, फेरि भारतलाई बेच्न सकेका छौँ। अब त्यही कनेक्टिभिटी भएर तपाईँको चाहिँ ढल्केबर मुजफ्फरपुरको चाहिँ तपाईँको चाहिँ ट्रान्समिसन लाइनको बाटो भएर अब बङ्गलादेश बिजुली बेच्ने कुरा गरिरहेका छौँ होइन। अनि त्यो जुन पैसाले भयो नि बनाउनु त पऱ्यो नि, नबनाउने अनि हामी राजनीतिक प्लेकार्ड बोकेर अनि आफू झगडा गरी बस्ने। अनि जस्तो तपाईँको चाहिँ आज हामीले यो काठमाडौँको चाहिँ होइन तपाईँको चाहिँ लप्सीफेदी हुँदै त्रिशुली भएर होइन अब तपाईँको चाहिँ उता बुटवल हुँदै गोरखपुरसम्म दिल्लीसम्मको चाहिँ ट्रान्समिसन लाइनको कुरा छ भन्दा यो तपाईँको चाहिँ हाम्रो त्रिशुली गण्डकी करिडोरका चाहिँ बिजुलीहरू तपाईँ हामीसँग उत्पादन भएपछि त उत्पादन त आखिर बेच्नु पर्यो भनेपछि त्यो कनेक्टिभिटी त्यो तपाईँ ट्रान्समिसन लाइन त जुन पैसाले भए पनि बनाउनु पर्थ्यो नि त। तर एमसिसीले एमसिसी पैसाबाट बनाउने भन्ने कुरा भयो, बहस भयो। हामी कहिले वामपन्थी कार्ड बोक्यौँ, कसैले दक्षिणपन्थी कार्ड बोक्यौँ, हामी आफू बहस गऱ्यौँ, झगडा गऱ्यौँ, लडाइँ लड्यौँ, हामीले कुरै नबुझिकन यस्तो आउने भयो उस्तो आउने भयो अब भन्दै हुनुहुन्थ्यो त तपाईँको चाहिँ कसै कसैले अमेरिकन सेना आएर नेपालमा चाहिँ क्याम्प बस्छ भन्दै हुनुहुन्थ्यो त होइन, कहाँ बस्यो त क्याम्प?
त्यही खालको अब अहिलेको
त्यसैले यस्तो विषय चाहिँ यो हाम्रो आफ्नो निहित राजनीतिक स्वार्थलाई अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय अनुदान र ऋणमा ल्याएर घोल्नु हुँदैन, यो प्रश्न हो।
त्यसो भए अहिलेको चीन भ्रमणबाट अपेक्षा आम नागरिकले के गर्ने त? प्रधानमन्त्रीको चीन भ्रमण हुँदै गर्दाखेरि
हामीले चाहिँ खास गरी चीनबाट हामीले राम्रै अनुदान पनि प्राप्त गर्छौँ भन्ने हाम्रो अपेक्षा छ होइन, केही विषयहरूमा शीर्षकहरू छन् र त्यस पछाडि तपाईँको चाहिँ बिआरआईको ऋणकै रूपमा भए पनि हामीले त्यो पनि एक्सेप्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र बिआरआई अन्तर्गत अनुदानकै रूपमा पनि केही पर्सेन्ट चाहिँ हामीलाई प्राप्त हुन्छ होला। र हामी किन चीनको लागि नेपाल बनाउने भने त उसको एउटा सिटी बनाउनु त सरह हो होइन। देखि उसको जुन आर्थिक प्रगतिको कुरा गर्दा आज चीनसँग हामीले चाहिँ राम्रो सम्बन्ध गऱ्यौँ, भारतसँग राम्रो सम्बन्ध गऱ्यौँ भने भारत पनि त विश्व अर्थतन्त्रमा अब तीव्रतम आर्थिक विकासमा अगाडि बढेको छ। यो दुईटा देशकै सहयोगबाट हामीले मुलुक बनाउन सक्छौँ भन्ने हो। त्यस भएर दुईटै देशलाई हामीले समदूरीमा छ र अझ बढी हाम्रो बढी घनिष्ठ, किनभने बोर्डर इत्यादिका कारणले गर्दा भारतसँगै बढी सम्बन्ध छ होइन। त्यस कारणले यो दुईटै कुरालाई हामीले चाहिँ उपयोग गर्न सक्छौँ र यो उपयोग गर्ने कुरामा राष्ट्रभित्र राष्ट्रिय सहमति गर्नुपर्ने, राष्ट्रभित्र एक खालको चाहिँ छलफलमा हामी जानुपर्नेमा हामी एकले अर्कोलाई आरोप हानाहान गरेर बसेका छौँ, त्यस कारणले पनि मुलुक बनेन।
अब चीन यात्राको विषयमा अन्तिम प्रश्न चाहिँ, जस्तो अहिले यो चीन यात्राको प्रसङ्ग आइसकेपछि छोटो समयको लागि पनि भारत जान सक्ने भन्ने खालको पनि त्यो विभिन्न सञ्चार माध्यममा आइराखेको छ, त्यो चाहिँ कतिको यथार्थसँग निकट हो के हो?
अनि एउटा किनभने मैले अघि नै भने भारतको आफ्नो यो बिचको इलेक्सनहरूको लिमिटेसनको कारणले, नत्र भने सम्भवतः चीनभन्दा पहिला भारतमै भ्रमण हुन सक्थ्यो। त्यो कुनै त्यो उसले भएन प्रायोरिटी नदिएर अथवा के नभएर होइन, यो यसरी अर्थ्याएर यहाँ बहस गरिरहनै पर्दैन। किनभने भारतसँगको त्यो जुन हाम्रो चाहिँ एउटा प्रगाढ सम्बन्ध जुन छ नि, यो सम्बन्धमा तपाईँको चाहिँ हामीले राजनीतिक रङ घोलेर फलानु गऱ्यो भने चाहिँ फलानु पार्टीको फलानु देशको समर्थनमा, फलानु गऱ्यो भने फलानु देशको समर्थनमा भनिरहनु पर्छ, आफू आफू यहाँ नमिल्ने।
होइन, चीन जानुभन्दा अगाडि चाहिँ बिचमा जाने जुन चर्चा आइरहेको थियो त्यो कतिको सत्यतासँग निकट हो कि होइन?
अब होइन, त्यस्तो चाहिँ यस्तो सम्बन्ध उच्च स्तरको सम्बन्ध एकदम त्यो होइन होइन, यस्तो उच्च स्तरको सम्बन्ध चाहिँ हामी यसो पुगेर आइदिउँ त भने जस्तो हुँदैन के, यो धेरै तारतम्य मिलाएरै हुने चिज हो।
त्यो जाने हो कि चिनभन्दा अगाडि जाँदै हुनुहुन्छ के छ?
त्यसैले त्योभन्दा अगाडि फुत्त यसो पुगेर आइदिउँ यस्ता चिज हुँदैन हेर्नुहोस्। किनभने पहिल्यैदेखि त्यो सम्बन्धी बहसहरू भएर त्यो सम्बन्धी सबै तयारी भएको थियो भने हुन पनि सक्थ्यो, तर अब यसो फुत्त पुगेर आइदिउँ त, यसो माइत गए जस्तो होइन गएर आइदिउँ त भने त्यसरी बहस चलाउनु हुँदैन।
ठिक छ, यति बेला विश्राम, ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि चीन चर्चा नै गऱ्यौँ। अब चाहिँ यहाँहरूले यो जागरण सभा भनेर गरिराख्न लाग्नु भएको छ मङ्सिर 7 गते। यो सत्तामा पनि रहने, सडकमा पनि फेरि प्रदर्शन सभा गर्ने, यो चाहिँ अलि नमिल्या नमिल्या जस्तो भयो एमालेको लागि भन्ने खालको कुराहरू आइराखेको छ। यो के सोचका साथ तपाईँहरूले गर्न लाग्नु भयो यो?
अब यो चाहिँ खास गरी अहिले जसरी एउटा अराजकता समाजमा अब फैलाउने प्रयत्न भइरहेको छ कि नेपाली समाज चाहिँ एउटा मिलेर बसेको एउटा हार्मोनियस सोसाइटी हो र यो सोसाइटीलाई चारतिरबाट प्रहार गर्ने अनि विखण्डित गर्ने र समाजलाई विखण्डन गर्ने विभिन्न बेलामा विभिन्न प्रयत्नहरू भए र अहिले पनि हामीलाई महसुस के हुँदैछ भने नेपाली समाजलाई बढीभन्दा बढी विशृङ्खल गरेर, विखण्डित गरेर त्यसबाट लाभ लिन चाहने तत्त्वहरू यो वा त्यो कोणबाट यस्तो चाहिँ यो चाहिँ तपाईँको ठ्याक्क त्यसको सेप हुँदैन रहेछ।
त्यो कसले गरिराखेको छ?
जस्तो म कहिलेकाहीँ मलाई लाग्यो मेरो फाइदाको लागि भने मैले पनि उठाइदिन सक्छु, अर्कोलाई लाग्यो अर्कोले गरिदिन्छ, त्यसको कुनै सेप हुँदैन।
जसको सेपै छैन जो
त्यसैले समाजलाई त्यो विद्रोहबाट समाजलाई टुक्राएर समाजभित्र चाहिँ तपाईँको चाहिँ द्वन्द्व सिर्जना गरेर त्यहाँबाट फाइदा लिन खोज्ने प्रवृत्ति, त्यो प्रवृत्तिको सेप हुँदैन। त्यो चाहिँ हरेक बेला कहिले कुनै पार्टीमा प्रकट हुन्छ, कहिले कुनै व्यक्तिमा प्रकट हुन्छ त्यस्तो होइन। त्यस कारणले तपाईँको चाहिँ यस्तो स्थितिमा यदि भन्ने नै हो भने जस्तो भनौँ न, हिजो हामी 10 वर्ष द्वन्द्वमा पस्यौँ नि, त्यसपछि एउटा राजनीतिक दलले फाइदा पनि त प्राप्त गर्यो, 10 वर्ष द्वन्द्वमा भयो, त्यस पछाडि हामीले शान्ति प्रक्रियामा ल्यायौँ, उहाँहरू शान्ति प्रक्रियामा आउनुभयो, राम्रै गर्नुभयो, त्यस पछाडि आउनुभयो, त्यस पछाडि फाइदा के भयो भन्दाखेरि त्यो पार्टी एउटा स्थापित पार्टी त बन्यो नि त होइन।
उहाँहरू सुविचारित रूपमा प्रष्टै देखिन्थ्यो भने कसले द्वन्द्व।
यदि त्यो 10 वर्ष द्वन्द्वमा नगएर अब हिजोको परम्परामै गइरहेको थियो भने त्यो ठाउँमा त्यो सरकार गठन गर्ने प्रधानमन्त्री हुने ठाउँमा स्थापित हुन्थ्यो कि हुँदैन थियो भन्दा सायद हुँदैन थियो होला होइन।
त्यस्तै जस्तो आजको दिनमा चाहिँ देशमा अराजकता फैलाउन चाहिँ कसले,
त्यस कारणले यस्ता मनोविज्ञानबाट प्रेरित भएर कहिलेकाहीँ राजनीतिक दलमा पनि त्यो विचार प्रकट हुन्छ, कहिले व्यक्तिमा प्रकट हुन्छ र समाजलाई चाहिँ मिलाएर राख्ने भन्दा समाजलाई फुटाएर टुटाएर त्यस कारणले हो
त्यही त जसले त्यो आकार पनि थाहा नभएको, को कहाँ के भन्ने कुरा नै प्रश्न नभइसकेपछि कसले फैलाइरहेछ भन्ने कुरा प्रश्न नभइसकेपछि चाहिँ कसका विरुद्ध फेरि यो भन्ने कुरा त होइन, अराजकताको विरुद्ध त होला नि त।
होइन, त्यस कारणले हामीले आम नागरिकले के छ होइन भने विरुद्ध होइन। हामीले जागरण सभा भनेको चाहिँ हामीले तपाईँको चाहिँ आम नागरिकलाई एउटा सचेत गरौँ कि मुलुकमा एउटा चाहिँ मुलुकको नेसनल इन्टिग्रिटी भनौँ न, यसलाई जोगाएर राखौँ र हामी मुलुक तपाईँको चाहिँ बनाउन। जस्तो अहिले तपाईँलाई पनि एउटा छ एउटा दृष्टिकोण मान्छेहरूमा, देशमा केही भएन, हुँदैन, यो देशमा बस्नै हुँदैन, यहाँ केही पनि हुँदैन, सबै चोरै चोर हुन्, यस्तो जुन मान्यता विकास गरिरहेछौँ नि होइन। त्यस कारणले त्यो मान्यताले के गर्यो भन्दाखेरि मान्छे चाहिँ देशमा बस्ने भन्दा विदेशमा जाने होइन, एउटा लहर।
यी मान्यताको विरुद्ध चाहिँ तपाईँहरू
आज 1500-2000 मान्छे त बाहिर दैनिक हिँडिरहेका छन्, तर नेपालमै बस्ने चाहिँ के त्यसो भए केही नपाएर बसेका छन् त, केही न केही त गरिरहेकै छन्, देशकै लागि गरिरहेका छन्, केही नगरे पनि आफ्नो परिवारको लागि पनि गरिरहेकै छन्, बाँचेकै छन्। त्यसैले तपाईँको चाहिँ राष्ट्रप्रति वितृष्णा फैलाउने खालको जुन प्रवृत्तिहरू हाबी हुँदै गएको छ, यस्ता कुराहरूलाई अन्त्य गर्नलाई हामीले एउटा आम नागरिकलाई एउटा सचेत गरौँ, जागरण गरौँ होइन। र हामीले खास गरी तपाईँको चाहिँ देशव्यापी रूपमै अहिले एमालेको विभिन्न सङ्गठनहरूको स्थानीय कमिटीहरूको अधिवेशनहरू पनि चलिरहेको छ। हामीले त्यो मार्फत पनि जनतालाई सचेत गराउँछौँ कि हामीले जुन
तर जनतालाई सचेत भन्दै गर्दाखेरि यहाँहरूकै अध्यक्षले यो सभा घोषणा हुनुभन्दा केही दिन अगाडि मात्रै उहाँले बताएको चाहिँ यो अब चाहिँ केपी ओलीको साख गिर्यो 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 भनेर जहिले जे भइराखेको छ, अब चाहिँ एमाले विरोध त्यो प्रदर्शन सभाहरू विभिन्न ठाउँमा गर्दै जान्छ, त्यसपछि चाहिँ कसको साख गिर्या हो होइन त्यो प्रश्न हुन्छ भनेर त्यो दिएको अभिव्यक्ति हेर्दाखेरि चाहिँ अहिले जसरी आलोचना भइराखेको छ त्यो आलोचना हुँदै गर्दाखेरि होइन हामीसँग पनि जनमत छ है भनेर त्यो प्रदर्शन गर्नको लागि हो कि
अनि एउटा यस्तो हो तपाईँको चाहिँ अब उपचुनाव पनि हुँदैछ स्थानीय तहहरूको, त्यहाँबाट पनि एउटा सङ्केत त आउला होइन। अब हामीले हाम्रो राजनीतिक मान्यताको आधारमा हामीले भन्यौँ कोहीसँग हामी तालमेल गर्दैनौँ, एक्लै लड्छौँ भन्यौँ होइन। अब हेरौँ त्यहाँबाट जाँच्छौँ।
त्यो माहौल निर्माण गर्न, जनमत निर्माण गर्नको लागि स्थानीय तहको।
अस्ति भर्खरको जनमत तपाईँको चाहिँ भनौँ न अस्ति भर्खरै सम्पन्न भएको उपचुनाव होइन, इलाम र उता पश्चिममा होइन, दुईवटा उपचुनावबाट देखिएको छ होइन। अनि त्यो जनमत केही पनि होइन त त्यसो भए होइन। जनमत त देखिन्छ, एमालेसँगै देखिन्छ, दोस्रोमा काङ्ग्रेससँगै देखिन्छ। त्यसैले अब मलाई मन लाग्यो मैले एउटा चाहिँ सञ्जालमा पोस्ट गरिदियो, अनि त्यस पछाडि त्यसमा कसैले टिप्पणी लेख्यो, त्यो जनमत त्यो मात्र त होइन होला नि त। जनमत भने त लोकतान्त्रिक व्यवस्थामा ब्यालेटमा भोट हालेर गनेर प्रकट भएपछि जनमत हो। त्यो हरेक 5 वर्षमा हुन्छ, हामीले त्यही विधि अपनाएका छौँ। अनि त्यसो भएको हुनाले तपाईँको चाहिँ हेरौँ नि त त्यो जनमत होइन, त्यो जनमत हेरौँ, त्यहाँबाट चाहिँ खस्केछ भने ए गिरेछ कि के हो साँच्चै साख भनेर अलि झकझक्याउँ हामी पनि होइन भने तपाईँको चाहिँ अहिले कसैले चाहिँ भनिदियो, कसैले लेखिदियो, कसैले तपाईँसँग आएर बोल्दाखेरि यसो बोलिदियो होइन, त्यसको आधारमा जनमत काउन्ट हुँदैन।
अब हामी कार्यक्रम
सामान्य एउटा तपाईँको चाहिँ सङ्केत बुझ्न सकिएला, यो सब पनि सङ्केत हो भन्न त सकिएला, तर त्यही जनमत त होइन।
लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो अहिले अब जनमत छ छैन त्यो निर्वाचनले देखाउने कुरा नै भयो, तर त्यसको लागि चाहिँ अहिले सरकारले गरिराखेका यो सडक प्रदर्शन, विरोध प्रदर्शन वा जागरण सभा भनेर जे कुराहरू आइराखेको छ नि, यसमा चाहिँ सरकारमै भए शक्तिले त आफ्ना नीतिहरू मार्फत यदि कसैले चाहिँ त्यो कानुन विपरीतको काम गरिराखेको छ भने प्रहरी छ, सेना छ, अन्य कानुन प्रक्रिया छ, त्यो अन्तर्गत पो सरकारमा भए शक्तिले चाहिँ त्यसरी नियन्त्रित गर्नुपर्ने वा कुनै जागरण सरकारी संयन्त्र नै आफ्नो हातमा भए शक्तिले चाहिँ त्यसरी अगाडि बढ्दा ठिक हुने, किन सडकको सहारा लियो भन्ने खालको त्यो विधिमा नि प्रश्न उठाइराखेका छन् कि अन्तिममा चाहिँ यसको जवाब दिनु न।
ठिक छ, एउटा मान्यता त होइन, ठिक छ, तपाईँप्रति ठिक छ, त्योप्रति सहमति हुन सकिन्छ, किनभने एउटा मान्यता त्यो पनि हो, किनभने आफ्ना नीतिहरू मार्फत, आफ्ना कार्यक्रमहरू मार्फत होइन, आफ्ना घोषणाहरू मार्फत त्यसरी गरे भए पनि हुन्थ्यो भन्ने। र अनि अब अहिले जस्तो सरकारले होइन, पार्टी सरकार संलग्न पार्टीको स्थानीय कमिटीहरूले होइन आफ्नो ठाउँमा, आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा के छ त होइन, जनताको अभिप्राय, राय अथवा जनतालाई बुझाउनु पर्ने कुरा के हो त भन्ने कुराको बारेमा सचेत गरौँ भनेर स्थानीय कमिटीहरूले निर्णय गर्न सक्छन्। पार्टीको कुनै सेन्टर तहको निर्णयबाट भएको चिज पनि होइन। त्यसो भएको कारणले त्यो ढङ्गले गरेका कुरामा हाम्रो पार्टीको सेन्टरको समर्थन मात्रै हो होइन, समर्थन हो। त्यसैले यसलाई तपाईँको चाहिँ एकदम आङको तान गरेर अब होइन तन्काएर यस्तो सरकारले भन्ने तपाईँको मान्यतासँग सहमतै हुन सकिन्छ, किनभने नीति मार्फत, कार्यक्रम मार्फत, घोषणा मार्फत जान सकिन्छ र त्यो पनि जनताको बिचमा पुर्याउन त होइन, त्यो पनि हामीले गरेका कामहरू जस्तो सट्ट हेर्दाखेरि अहिलेको मिडियाहरू होइन त तपाईँ हामी एउटा नेसनल मिडिया हामी छौँ, यद्यपि तपाईँको चाहिँ कुनै एउटा युट्युबमा कसैले चाहिँ गाली गरेर पोस्ट गरेको कुरा चाहिँ मान्छे त्यसमा रमाइरहेको हुन्छ होइन। तपाईँ र तपाईँसँग यही सिटमा बसेर कैयौँ विद्वानहरूको बहस हुँदो होला होइन, त्यो बहस मान्छेलाई मन परिरहेको हुँदैन, कसैले गाली गरेर पोस्ट गरेको एउटा सानो क्लिप चाहिँ त्यो चाहिँ मान्छेलाई मन परिरहेको हुन्छ भने त्यही जनमत हो त त्यसो भए होइन। त्यस कारणले एकचोटि हामी तपाईँको चाहिँ आम नागरिकको बिचमा पुगाउन त के हुँदो रहेछ भन्ने अभिप्रायले हामीले गर्न खोजेको हो, यसमा कुनै अन्यता कोणबाट होइन।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।